नमस्कार साथीहरू, नमस्कार नमस्कार, आरामै हुनुहुन्छ? अनि साथीहरू, म तपाईहरुलाई पहिल्यै भन्छु है, यो तपाईको सीसीटीभी रहेको छ हैन। यता चाहिँ मेन गेट छ हेर्नुस्। यो चाहिँ मेन स्विच हो, यो चाहिँ रिमोट रहेको छ हैन। अनि यो म सेक्युरिटी गार्डमा काम गर्छु मलेसियामा। यो पछाडि चाहिँ 8वटा घर छ हेर्नुस्, सबै चाइनिजहरू बस्छन्, 8वटा घर छ हेर्नुस्। अनि यो तपाईको 8वटा घर भन्ने मात्रै हेर्नुस्, तपाईको एउटा फ्यामिलीमा साथीहरू 10 जना छन् भने 10वटा गाडी हुन्छ हेर्नुस्, 10वटा गाडी हेर्नुस्। अब कुरै छोडिदिनु न। अब यता तपाईले ध्यान दिइरहनुपर्छ यो सीसीटीभीतिर। यहाँ चाहिँ ध्यान दिएन भने गाडी आइरहेको हुन्छ, गाडी आउने जाने प्रक्रियाहरू चलिरहेको हुन्छ हेर्नुस् हैन। त्यही भएर चाहिँ यो अब साथीहरूलाई पनि ध्यान दिनु पर्यो हैन, यो साथीहरूलाई पनि ध्यान दिनु पर्यो। अब युट्युब च्यानलमा अब यो लगाइसकेपछि, भिडियो बनाइसकेपछि हैन, अब साथीहरूलाई पनि ध्यान दिएर चाहिँ भन्नु पर्यो हैन। त्यो भएर चाहिँ यतातिर पनि अब तपाईले ध्यान दिनुपर्छ, किनभने अब गाडीहरू आइरहेको छ हेर्नुहोस्। यिनीहरूको अब गाडी आउने जाने अब भनेको चाहिँ यिनीहरूको प्रक्रिया भइरहेको छ हेर्नुहोस्। टाइम हुँदैन यिनीहरूको गाडी आउने र जाने, गएका छन् आएका छन्, गएका छन् आएका छन्, त्यस्तो हेर्नुहोस् यिनीहरूको कहिल्यै स्टप हुँदैन। अब फेरि खाना पनि यिनीहरूले नास्ता पनि अब बाहिर गएर खान्छन् हेर्नुहोस्, यति सुविधा छ। अब तपाईँको बाइकभन्दा गाडी सस्तो छ, गाडीहरू फेरि यति धेरै छ कि यिनीहरूको, मैले भनिहालेँ नि, एउटा फ्यामिलीमा 10 जना छन् भने 10वटा गाडी हुन्छ। अब बाइकभन्दा सस्तो छ गाडी। अब गाडी भयो भने अब पानी भन्नु परेन, घाम भन्नु परेन हैन, भनेको ठाउँमा जान पाइयो, सबै कुराको सहज हुने भयो नि त गाडी भएपछि त। अब बाइक भएपछि त अब तपाईँको बाइकमा त अब पानी आयो भने रोकिन्छ हैन, त्यस्तो हुन्छ नि त। धेरै कुराहरूको बाधा भइरहेको हुन्छ बाइकमा। गाडी भएपछि पानी आए पनि मतलब भएन, घाम लागे पनि मतलब भएन, त्यो भयो क्या। अनि साथीहरू, यो सबै कुरा कसले गर्दा भएको त यो सुविधा चाहिँ? अब तपाईँको यहाँ यो पानी एक सेकेन्ड रोकिन्न हेर्नुहोस्, पानी एक सेकेन्ड रोकिन्न। ए कस्तो जुठो भाँडा थियो, माझ्नु थियो, अब पानी छैन, पानी गयो, कतिखेर आउने हो भन्नु छैन। अब बत्ती, यो एक्जाम्पल मात्रै है, अब बत्ती गयो, कतिखेर आउने हो, कस्तो गर्मी भयो, यो एक्जाम्पल मात्रै। धेरै समस्याहरू रोक्छ नि त बत्तीले त। यो मैले एउटा एक्जाम्पल मात्रै दिएको क्या। तपाईँको पानी कहिले जाँदैन, बत्ती कहिले जाँदैन हेर्नुहोस्। यिनीहरूले केही न केही सिस्टम गरेर बत्ती दिइरहेको हुन्छ हेर्नुहोस्। यो सबै चाहिँ यो चाहिँ कसले गर्दा भएको त यो सुविधा? ल भन्नुहोस् त साथीहरू। पक्कै नै सरकारले गर्दा भएको होला नि त। माथिदेखि नै सुविधा भयो भने त तलसम्म जनताले त्यत्तिकै सुविधा पाउँछ नि त। सिस्टमले चलाइदियो भने त राम्रो हुन्छ नि त। त्यही भएर चाहिँ यहाँको जनताले धेरै सुविधा पाएका छन् हेर्नुहोस्। अझै मात्तिन्छन्, सुविधा मान्छेलाई धेरै भयो भने मात्तिन्छन् क्या। यो के छ र यहाँ यो देशमा? केही पनि छैन। सरकार गएको गुजरेको छ सरकार भन्छन् यहाँका मान्छेले। हामीलाई फेरि यहाँ ऊ लाग्छ हेर्नुहोस्, त्यस्तै रहेछ क्या। मान्छेको एउटा जिन्दगीमा चाहिने भनेको सुविधा रहेछ क्या हेर्नुहोस्।
एउटा चेतनशील प्राणी भइसकेपछि त्यो मान्छेले सुविधा खोज्दो रहेछ क्या हेर्नुहोस्। किनभने तपाईँको जति पनि अब विदेश आएका छन्, अलमोस्ट त हराएका छन् नि, अलमोस्ट त अब नहराए पनि धेरै वर्ष काम गर्ने अनि धेरै वर्षपछि घर जाने, नभए छुट्टीमा जाने त्यस्तो गर्छन्। किनभने सुविधा छ नि त, यो सुविधालाई छोड्न चाहन्नन् नि मान्छेले। काममा काम छ, फ्यामिलीलाई के पठाइदिउँ, के किनिदिउँ होइन, अर्को महिनामा कति पठाइदिउँ भन्ने एउटा सिस्टमले चल्छ नि त। त्यो होइन कि हाम्रो देशमा बस्यो भने त अब तपाईँको अब गएको गइ हो पैसा, आउने त सुको होइन। उही एकदमै भिजेको मान्छेलाई मात्रै हो, नै भने त काम छैन। उही खेती किसानी गर्ने खाने त्यही हो। गाह्रो छ नि भिज्न नेपालमा, गाह्रो छ नि विदेश आएको मान्छेले है। फेरि अब कि विदेशै मुख नहेर्ने, उहीँको उहीँ अब मजाले भिजे पनि अब गाह्रै छ हेर्नुहोस्। कस्ता कस्ता आर्मी, कस्ता कस्ता हेडमास्टरहरू, कस्ता कस्ता मान्छेहरू त यहाँ फेला पारियो हेर्नुहोस्। भागेर आएको, हेडमास्टरको कामै छोडेर आएको, पुरै आर्मीको कामै छोडेर आएको, पुलिसको कामै छोडेर आएको, कस्तो कस्तो मान्छेहरू यहाँ भेटिए हेर्नुहोस्। किनभने म धेरै लङ टाइम भयो नि त मलेसियामा, त्यही भएर चाहिँ धेरै किसिमका मान्छेहरू भेटिए क्या हेर्नुहोस्। कस्तो हुने रहेछ, कति जति भिजे पनि त्यस्तै रहेछ कि जस्तो लाग्यो क्या, गाह्रो। त्यही भएर साथीहरू अब जति कराए पनि जति भुके नि अब पिना सुक्दै जान्छ भने जस्तै हो काग। जस्तै बाबाआमा धनी भएपछि छोराछोरी धनी हुन्छन् कि हुन्नन्? अब जस्तै बाबाआमाले संस्कार सिकाएपछि छोराछोरी संस्कार सिक्छन् कि सिक्दैनन्? त्यस्तै हो। यहाँको सरकारले चाहिँ संस्कार राम्ररी सिकाएछ, जनताले पनि संस्कार राम्ररी सिकेका छन्। कसरी पैसा कमाउने, कसरी हिँड्ने, कसरी खाने, कसरी के गर्ने, सबै कुरा यिनीहरूलाई थाहा छ। आइक्यू एकदम हाई छ क्या यिनीहरूको हेर्नुहोस्। जस्तै तपाईँको मोबाइल बिग्रियो भने एउटा नेपालीको हातमा दिनु र चाइनिजको हातमा दिनु कति फरक पर्छ, त्यस्तै हो के। झापझुप्प बनाइहाल्छ चाइनिजले, राम्रो पनि बनाउँछ, क्वालिटी पनि बनाउँछ। हाम्रो एउटा नेपालीको हातमा दिने हो भने त्यो कहिले हो कहिले, के हो के हो। त्यही भएर साथीहरू गाह्रो छ। के गर्ने साथीहरू, जति भुके पनि आफ्नो टाउको आफै फोहोर भने जस्तै हो हेर्नुहोस् होइन। म त दिगदार लाएर आउँछ। अब आफ्नै एउटा जन्मभूमि देशलाई सम्झेर पनि मलाई दिगदार लाएर आउँछ। देश त ठिकै हो, तर यहाँ मलेसियाको हेर्नु न कस्तो छ मौसम पनि कस्तो राम्रो है, न गर्मी न ठन्डी। यहाँको मौसम बाह्रै मास एउटै हुन्छ हेर्नुहोस्। यहाँको मौसम नि बाह्रै मास एउटै हुन्छ, सधैँभरि हरियाली, सधैँभरि हरियाली हो हेर्नुहोस्, त्यस्तो हो यहाँको मौसम। हाम्रो देशको मौसम जस्तो होइन नि। अब हाम्रो देशको मौसम गर्मीमा लास्टै गर्मी, हप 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 हप, कहाँ जाउँ के गरौँ कसो गरौँ भन्ने गराउने।
ठन्डी बरु अहिले हरायो। म कति धेरैचोटि छुट्टी गइसकेँ, ठन्डी बरु हराएको छ। धेरै लङ टाइम बसेर गएँ नि मलेसियादेखि म। अहिले जाडो चाहिँ हराएको छ हेर्नुहोस्। अब म जाडो महिनामै नुहाएँ, राति नुहाएन, बिहान चाहिँ मैले लगभग नुहाएरै सिद्धाएँ जाडो महिना। जाडो छैन त्यति, नर्मल जाडो। के गर्ने साथीहरू, यस्तै छ। अब आफ्नो देश र विदेश सम्झिने भने लास्टै बैराग लागेर आउँछ। एउटा मर्ने चोला हो, मर्ने चोला भएर पनि एउटा अलि राम्ररी चाहिँ नर्मल जिन्दगी चाहिँ पास गर्न गाह्रो छ हेर्नुहोस् नेपालमा। मैले अघि भने नि तपाईँलाई, कस्ता कस्ता हेडमास्टरहरू, कस्ता कस्ता आर्मीहरू, कस्ता कस्ता जागिर खाएका मान्छेहरू मलेसियामा भेटिए हेर्नुहोस्। त्यस्तो हुँदैछ क्या धेरै मान्छेहरू धेरै चाहिँ अब पैसा खोज्न नसकेर त होला नि विदेश आउनु। म त पहिल्यैदेखि आएको, गाह्रो छ हेर्नुहोस्। साथीहरू, अब जति जति कुरा गऱ्यो नि त्यस्तै हेर्नुहोस्, अब हुने कुरा भइहाल्छ होइन। त्यही भएर साथीहरू, आजको यो र चाहिँ यो मेरो भिडियोलाई चाहिँ फुल वाच हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला, स्किप नगर्नु होला होइन। अन्त्यसम्म हेरेर चाहिँ कुरा बुझेर चाहिँ सबै कुरा बुझेर चाहिँ यसलाई चाहिँ मेरो यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला है, सक्दो सेयर गरिदिनु होला, सबैको हात हातमा पुऱ्याइदिनु होला। किनकि यो मेरो भिडियो चाहिँ उहाँहरूको हात हातमा पुग्न एकदम जरुरी छ हेर्नुहोस्। किनभने मैले मलेसियामा भोगेको कुराहरू सेयर गर्छु अनि उहाँहरूलाई सहायता हुन्छ हेर्नुहोस् होइन। मलेसियामा कसरी बस्ने, कसरी खाने, कसरी कुट्ने, कसरी हिँड्ने, कसरी चोरहरूसँग बच्ने भन्ने कुराहरू सबै कुराहरूको एकदम हुन्छ क्या हेर्नुहोस्, कन्ट्रोल हुन्छ। उहाँहरूले यो मेरो भिडियो हेर्नुभयो भने कन्ट्रोल हुन्छ नि त, थाहा हुन्छ सबै कुरा, कसरी चोरहरूसँग बच्ने। हुन त अब ब्याडलक बाजा भएर त आउँदैन, त्यही पनि त अब जानिसकेपछि त देश गुनाको भेष गर्नु त सकिन्छ नि। त्यही भएर साथीहरू, अब म पहिला कस्तो कस्तो पुरानो जमानामा त यहाँ आएर म भगवान्को कृपाले आफ्नो लक हो कि के हो है, कस्ता कस्ता कालेहरू यहाँ अब थिए, अब कस्ता कस्ता अब, तर चाहिँ केही भएन ल। आफ्नो आफ्नो एउटा आफू गुनाको आफू गुना जगत भलो भन्छ भने त्यस्तै पनि हो क्या। मलाई लड्न मन लाग्दैन हेर्नुहोस्, मलाई मान्छे हेर्दा यस्तो छु, तर मलाई लड्न भनेको मलाई कत्तिकै मन लाग्दैन। मलाई मिल्न मन लाग्छ होइन, मिलेर बस्नु मन लाग्छ। रिस भनेको मैले पाइतला मुनि च्यापेर हिँड्छु हेर्नुहोस्। घमण्ड मलाई कहिले गर्नु मन लाग्दैन, एउटा मरेर जाने चोला हो होइन। रिस भनेको पाइतला मुनि च्यापेर हिँड्छु। अरू धनी भयो भन्दैमा पुरै बिल्डिङहरू पुरै राजा के के छन् भन्दै म त्यस्तो मन बहिलाउन्न हेर्नुहोस्। म आफ्नै पारा हो हेर्नुहोस्, जेमा जेमा जे छ त्यसैमा खुसी हुन्छु, त्यो छ कि मेरो ह्याबिट हेर्नुहोस्। र साथीहरू प्लिज, अघि मैले भनिसकेँ तपाईँहरूलाई सेयर गरिदिनु भनेर यो मेरो भिडियो होइन, प्लिज सेयर गरिदिनु होला, सबैले थाहा हुनुपर्छ भन्ने लाग्छ मलाई यो मेरो भिडियो हेरेर चाहिँ। मलेसियामा अब विदेश नआउने माहौल भनेको त कमै छ नि हेर्नुहोस् होइन र। अब मलेसिया नआउने माहौल भनेको कमै छ, त्यही भएर चाहिँ यो मेरो भिडियो हेर्नै पर्छ क्या हेर्नुहोस्। मलेसियाको बारेमा धेरै कुराहरू मैले भोगेको कुराहरू सेयर गरिरहेको हुन्छु नि त, त्यही भएर चाहिँ यो मेरो यो भिडियो चाहिँ सबै नेपाली साथीहरूले हेर्नुपर्छ। र साथीहरू अहिले अर्को कुरो, मैले यो युट्युब च्यानल खोलेको पनि एउटा मेमोरीलाई पनि हो, अनि अर्को मेन कुरो चाहिँ मैले भोगेको कुराहरू सेयर गर्न पाउँछु।
साथीहरूलाई सर सेयर भयो भने साथीहरूलाई, सबै साथीहरूलाई थाहा हुन्छ मलेसियाको बारेमा, कामको बारेमा, चोर चकारहरूसँग कसरी जोगिने, कसरी हिँड्ने, कहाँ गए के हुन्छ, कहाँ गए के हुन्छ हैन, त्यो सबै कुराहरू मैले चाहिँ सेयर गरेको हुन्छु नि त। त्यही भएर चाहिँ यो मेरो भिडियो चाहिँ सेयर हुनुपर्छ क्या साथीहरू। ल साथीहरू, मैले थोरै समय निकालेर चाहिँ यो भिडियो बनाएको हेर्नुहोस्। आजको यो भिडियोको मेन टपिकतिर लागौँ। हेर्नुहोस्, जति कुरा गरेँ नि त्यस्तै हो हैन। यो तपाईँको आजको चाहिँ यो मलेसिया हैन, मलेसियाको छुटको बारेमा कुरा गरौँ न। इलिगल साथीहरूले, धेरै साथीहरूले अझै पनि सोध्नु भएको छ क्या, पक्कै नै मलेसियादेखि नै होला धेरै साथीहरूले, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु हैन। यो मलेसियाको घर फिर्ती कार्यक्रम चाहिँ कति वर्ष कति महिनासम्म हो सर भनेर धेरै साथीहरूले सोध्नु भएको छ। उहाँहरूलाई धन्यवाद, thank you so much. नजाने कुराहरू सोध्नुपर्छ, जाने कुराहरू सेयर गर्नुपर्छ भन्न चाहन्छु म। यो घर फिर्ती कार्यक्रम चाहिँ हेर्नुहोस् खोलेको छ है। यो जुन 19 देखि हो, तपाईँको ट्याक्कै एक वर्ष खोल्छ है, एक वर्ष। यो जुन 19 देखि खोलेको ट्याक्कै जुन 19 सम्म खोल्छ। अनि 8-9 महिना काम गरेर नि जान सक्नुहुन्छ। अहिले त आठौँ महिना लागिसक्यो हैन, जुन 19 देखि हो नि त। काम गरेर बकाइदाले काम गरेर अलिअलि पैसा कमाएर चाहिँ मजाले जान सक्नुहुन्छ है। एक वर्ष ड्याङ्गै खोलिदिन्छ के, एक वर्ष हो साथीहरू है। यो घर फिर्ती कार्यक्रम खोल्ने एक वर्षको दिन्छ। र साथीहरू जानु होला घर, यो घर फिर्ती कार्यक्रम चाहिँ मौका चाहिँ नगर्नु होला है। म इलिगल साथीहरूलाई म भन्छु, मेरो सुझाव, यहाँ बसेर चाहिँ फेरि इलिगल नजाने, इलिगल हुने फेरि घर नजाने, त्यो नगर्नु होला। घर चाहिँ मस्ट फर्किनु होला एनी how. धेरै खतरा छ हेर्नुहोस्, धेरै खतरा। अहिले त फाइन पनि 10,000 तिराउँछ। पहिला त भनाइमा मात्र लिमिट थियो, अहिले त लागुमा पनि लिमिट छ। त्यही भएर साथीहरू घर फिर्ती कार्यक्रममा जसरी भए पनि जानु होला। एक सालको दिएको छ, काम गरेर मजाले काम गरेर पैसा कमाएर अलिअलि फट्ट जान सक्नुहुन्छ है। ल धन्यवाद तपाईँहरूलाई। र साथीहरू सोधेकोमा नि धन्यवाद तपाईँहरूलाई। र साथीहरू म thank you so much दिन चाहन्छु। आजको यो भिडियोको मेन टपिक यति नै हो हैन, तपाईँहरूलाई थाहा भइहाल्यो मेन टपिक। र साथीहरू म thank you so much दिन चाहन्छु for subscribe, for watching, for full watching हैन। अन्तिमसम्म हेरेकोमा, लाइक गरेकोमा, कमेन्ट गरेकोमा, सब्सक्राइब गरेकोमा thank you so much दिन चाहन्छु। र म अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला, आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। र साथीहरू म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानै अपडेटमा नै आउन सक्छु। फेरि पुरानो अपडेट भनेको के त रिपिट रिमाइन्डर, अपडेट त हुनै पर्यो, पुरानो भयो नि नयाँ भयो नि। हेर्नुहोस्, जस्तै युट्युब च्यानल पनि त एउटा पुरानो एप्स हो नि त, हामीले किन यसलाई अपडेट गरिराख्नुपर्छ? हो त्यस्तै हो क्या, पुरानै भयो भने अपडेट गर्नुपर्छ, नयाँ भने अपडेट गर्नु, नयाँ भने नयाँ भइहाल्यो। त्यही भएर साथीहरू म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानो अपडेटमा नै आउन सक्छु। तबसम्म आफ्नो ख्याल गर्नुहोला, आफ्नो हेरचाह गर्नुहोला हैन, आराम कुशल रहनुहोला भन्न चाहन्छु। र साथीहरू thank you so much पनि भन्न चाहन्छु फर वाचिङ। अर्को कुरो म तपाईँहरूसँग ओके बाई भन्न चाहन्छु। Okay, bye bye.